बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आकिबतु लिल मुत्तकीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज पनि म नमाजका आदेशहरू सम्बन्धित कोर्सको आज छठौं अङ्क लिएर तपाई माझ उपस्थित भइसकेको छु। आजको यस अङ्कमा र यस कोर्सको आज छठौं अङ्कको शीर्षक हो कि नमाज छोड्नेहरुको बारेमा आदेश। नमाज छोड्नेहरू अर्थात् जसले नमाज पढ्दैन, पाँच समयको अनिवार्य नमाज जसले पढ्दैन त्यसको विषयमा, त्यसको बारेमा कुरान र हदिसमा के आदेश आएको छ, अल्लाहले के त्यसको विषयमा भन्नुभएको छ, हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ। नमाज छोड्नु दुई प्रकारको हुन्छ। नमाज छोड्नु दुई प्रकारको हुन्छ। एउटा चाहिँ त्यस व्यक्तिले, जुन व्यक्तिले नमाज छोड्छ पढ्दैन, तर त्यसको अनिवार्यतालाई इन्कार गर्ने साथै त्यसले नमाज पढ्दैन भन्नाले त्यसले भन्छ कि नमाज, पाँच समयको नमाज चाहिँ अनिवार्य होइन, पढ्नु जरुरी होइन, फर्ज होइन, यो भनेर यो आस्था लिएर त्यसले नमाज पढ्दैन भने यो त चाहिँ कुफ्र अर्थात् त्यो व्यक्ति काफिर हो, यसमा कुनै प्रकारको सन्देह र शङ्का छैन, कुनै प्रकारको कसैको मतभेद पनि छैन। किनकि इस्लामका पाँचवटै आधारहरूमध्ये कुनै एक आधारलाई जसले इन्कार गरे त्यो मुस्लिम हुँदै हुँदैन, त्यो इस्लामबाट नै खारेज हुन्छ। त्यसै गरी नमाज यदि त्यसको अनिवार्यताको इन्कार गरेर जसले नमाज छोड्छ त्यो चाहिँ व्यक्ति काफिर हो, यसमा कुनै प्रकारको शङ्का र सन्देह छैन। किन? किनकि त्यसले चाहिँ यस्तो गर्ने व्यक्तिले चाहिँ अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लम र मोमिनहरू सबैलाई झुटाए जस्तै हुन्छ। किन? अल्लाहले कुरानमा भन्नुभएको छ कि वमन युशाकिकिर रसूल मिन बादि मा तबय्यन लहुल हुदा वयत्तबि गैर सबीलिल मुमिनीन नुवल्लिहि मा तवल्ला व नुस्लिहि जहन्नम वसाअत मसीरा। सूरह निसा आयत नम्बर 115 कि जुन मानिसले चाहिँ अर्थात् जुन व्यक्तिले पनि सही बाटो थाहा पाइसकेपछि पनि रसुल सल्लल्लाहु अलैहि वसल्लमको विरोध गर्दछ, यो विरोध हो, रसुल सल्लल्लाहु अलैहि वसल्लमको विरोध गर्दछ र मोमिनहरूको बाटो छाडी अर्को बाटोमा लाग्दछ भने हामीले त्यसलाई, अर्थात् अल्लाहले भन्नुभएको छ कि हामीले त्यसलाई सोही बाटोमा चाहिँ छाडिदिन्छौँ र त्यसलाई नरकमा हाल्नेछौँ। अल्लाहको यो भनाइ हो कुरानमा, त्यसलाई नरकमा हाल्नेछौँ भन्नाले नरकमा को जाने हो? काफिर। अल्लाहले यहाँ प्रश्न पारिदिनु भयो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको विरोध जसले गर्दछ र मोमिनहरूको बाटो त्यागेर आफ्नो छुट्टै बाटोतिर अन्य बाटोतिर लाग्दछ, त्यस्तो व्यक्तिलाई म चाहिँ त्यसको आफ्नै बाटोमा छाडिदिन्छु र महाप्रलयको दिन त्यसलाई मैले नरकमा त्यसलाई हाल्नेछु भनेर अल्लाहले चाहिँ भन्नुभएको छ। भन्नाले प्रश्न हुन्छ कि नमाज पढ्नु यो मोमिनहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहले निर्धारित गरेको फर्ज नमाजहरू फर्ज कार्यहरूमध्ये फर्ज नमाज पनि पाँच समयको नमाज हो, जसले यसलाई छोड्छ इन्कार गरेर कि नमाज पढ्नु अनिवार्य होइन, फर्ज होइन भने त्यो त सिधै काफिर हुन्छ, इस्लामबाट खारेज हुन्छ। तर एउटा व्यक्ति जसले चाहिँ इस्लाममा नयाँ नयाँ आएको छ, इस्लामलाई ग्रहण गरेको छ, इस्लामलाई अँगालेको छ, त्यस्तो व्यक्ति यदि त्यसले इस्लामको विषयमा राम्री ज्ञान नभएर मात्रैले कलेमा पढेर आएको छ, इस्लामको अनिवार्यता, इस्लामका फर्ज कुराहरू अथवा इस्लामको विषयमा धेरै ज्ञान नभएर त्यसले इन्कार गरिरहेको छ, अर्थात् भन्नाले त्यसलाई यो भन्न सकिन्छ कि यो चाहिँ अज्ञानताको कारणले, किनकि नमाजका फाइदा, नमाजका आदेशहरूको चाहिँ महत्त्व त्यसलाई थाहा नभएर चाहिँ यस्तो गरेको हो भने, तर त्यसको लागि बयान गरिन्छ, बताइन्छ कि नमाजको अनिवार्यता, नमाजको फर्जियत, नमाजको महत्त्व र इस्लामका मौलिक कुराहरूमध्ये चाहिँ पर्ने मौलिक कुराहरूमध्ये 5 समयको नमाज चाहिँ पर्दो रहेछ, जसले गर्दा इस्लाम जसले स्वीकार गर्छ त्यसले नमाज 5 समयको पढ्नै पर्छ भन्ने अनिवार्यता त्यसलाई बयान गरिन्छ, बताइन्छ। यदि त्यसले मान्यो भने ठिक भयो, यदि मानेन भने त्यसैमा त्यो चाहिँ कायम रह्यो, आफ्नो नमाजको इन्कार गरी त्यसैमा कायम रह्यो भने त्यो पनि काफिर नै हुनेछ। दोस्रो जुन प्रकार हो त्यो यो कि नमाजलाई जसले छाड्छ, नमाज पढ्दैन, तर त्यो सुस्तीले चाहिँ छोड्दछ, नमाजको अनिवार्यताको इन्कार त्यसले गर्दैन, नमाज फर्ज हो भन्ने कुरा त्यसले इन्कार गर्दैन, तर नमाज पनि पढ्दैन। जसो कि आज हाम्रो समाजमा, आज इस्लामी सोसाइटीमा, इस्लामी समाजमा प्राय मुस्लिमहरूमा यो कुरो चाहिँ पाइन्छ। नमाज पढ्नु अनिवार्य हो भनेर भन्छन्, फर्ज हो भन्दाखेरि भन्छन् हो सही हो, फर्ज हो, तर पढ्न चाहिँ पढ्दैनन्। यस्ता व्यक्तिहरूको लागि चाहिँ जुन आदेश छ इस्लाममा त्यो यो हो कि यस्ता व्यक्तिहरूलाई नमाजको फर्जियत जसलाई स्वीकार छ तर पढ्दैन भने त्यसलाई सम्झाउनु पर्छ, तिनीहरूलाई बुझाउनु पर्छ, नमाजको लागि बोलाउनु पर्छ। यदि बोलाए पनि, सम्झाए पनि, बुझाए पनि त्यसले चाहिँ नमाजलाई पढेन, नमाजलाई छाड्दै गर्यो भने त्यसको विषयमा धर्मविदहरूको बीच मतभेद पाइन्छ। नमाजलाई स्वीकार गरेको छ कि अनिवार्य हो, तर सुस्तीले गर्दा पढ्दैन, अल्छीले गर्दा अल्छी मान्छ भने पढ्दैन। त्यस्तो व्यक्तिको विषयमा धर्मविदहरूमा मतभेद पाइन्छ। कतिपय धर्मविदहरूले भनेका छन् कि त्यसलाई काफिर भनिन्छ र यसै गरी त्यसको मृत्यु भयो भने त्यसको जनाजा पढ्नु हुँदैन र त्यसलाई मुस्लिमको चिहान स्थलमा कब्रिस्तानमा त्यसलाई दफनाउन पनि दफनाइँदैन, भन्नाले काफिर भइहाल्छ यदि सम्झाएर पनि मानेन। जस्तो कि आज साथीहरू, दिदीबहिनीहरू, ध्यानपूर्वक यो कुरो हामीले यसको विषयमा चिन्तन गरी गहिरो मनमा विचार ल्याएर सोच्नुपर्छ कि नमाज यस्तो स्तम्भ हो इस्लामको कि जसलाई यदि कसैले गरेन भने त्यो के को मुस्लिम, र जसले चाहिँ भनेको छ कि जुन व्यक्तिले फर्जियत अर्थात् अनिवार्यतालाई स्वीकार गर्ने साथै अथवा स्वीकार त गर्छ तर नमाज पढ्दैन भने त्यस्तो व्यक्तिको विषयमा पनि त्यसलाई सम्झाइन्छ, बुझाइन्छ। तर यदि त्यसले मानेन, त्यो नमाज पढ्दै पढेन तर मान्छ कि फर्ज हो, तैपनि फर्ज मान्नाले हुँदैन, गर्नुपर्छ। यदि सम्झाएर पनि त्यो मानेन, बोलाएर पनि चाहिँ नमाज पढ्न सुरु गरेन, नमाज पढ्न थालेन भने त्यसको विषयमा कतिपय धर्मविदहरूले भनेछन् त्यो पनि काफिर भइहाल्छ। त्यसलाई इस्लामी कब्रस्तान जुन हुन्छ, मुस्लिमहरूको कब्रस्तान हुन्छ, मुस्लिमहरूसँग त्यसलाई दफनाउन पनि दफनाइँदैन र त्यसमाथि जनाजाको नमाज पनि त्यसलाई पढिँदैन। र यिनीहरूको पनि प्रमाण कुरानबाट, कुरानमा अल्लाहले जुन भन्नुभएको छ मिश्रणवादी अर्थात् मुशरिकहरूको विषयमा जुन कुरानमा अल्लाहले भन्नुभएको छ कि फइन ताबु व अकामु सलात व आतउ ज़कात फइख्वानुकुम फिद्दीन, यो प्रमाण हो। कुन तरिकाले यसको प्रमाण यसबाट कसरी सिद्ध हुन्छ भने कि अल्लाहले यस कुरामा जुन मुशरिकहरू अर्थात् मिश्रणवादीहरूको विषयमा भन्नुभएको छ कि फइन ताबु व अकामु सलात व आतउ ज़का फइख्वानुकुम फिद्दीन, कि यदि ती मुशरिकहरू यदि यिनीहरूले चाहिँ प्रायश्चित गर्दछन् र नियमित नमाज चाहिँ कायम गर्छन् र यसै गरी जकात दिन्छन्, तिनटै कुरो जकात पनि दिन्छन्, त धर्ममा तिम्रा भाइ हुन्, फइख्वानुकुम फिद्दीन, त धार्मिक रूपले धर्मको हिसाबले तिम्रा भाइ हुन् यिनीहरू। भन्नाले भाइ कुन अवस्थामा हुन्छन्? जब यी तीनवटै कार्य गर्छन्, तीनवटैमा कुनै एउटा शर्त तिनीहरूले जसले मानेन यो तिम्रो भाइ हुन सक्दैनन्। भन्नाले ताबु फइन ताबु, यदि यिनीहरूले प्रायश्चित गर्छन्, तौबा गरे आफ्नो शिर्कबाट, होइन अब आजदेखि म शिर्क गर्दैन, इस्लाममा आए, इस्लाममा आएपछि अकामुस सलाह, नमाज पनि कायम गर्छन्, नियमित रूपले नमाज कायम गर्छन्। अब मात्र इस्लाममा आएर हुँदैन, नमाज पनि कायम गर्नुपर्छ। र वआतउ ज़का, र जकात पनि दिन्छन् भने अल्लाहले भन्नुभयो यदि यी तीनवटै कार्य गर्छन् भने तब तिमीहरू तिम्रा भाइ हुन् धार्मिक रूपले, अर्थात् धर्ममा तिम्रा भाइ हुन्। यदि तीनवटै यो जुन शर्त छ तीनवटै मध्ये कुनै एउटा यदि भएन भने त्यो मुशरिक नै हुनेछन्। भन्नाले यो प्रमाण हो कि त्यो जसले नमाज पढ्दैन, स्वीकार गरे पनि, ला इलाहा इल्लल्लाह पढे पनि, त्यो पनि यदि सम्झाए पनि बुझाएर पनि त्यसले मान्दैन भने त्यस्तो व्यक्तिलाई भनिएको छ कि काफिर हुन जान्छ। अनि यो तीनवटै शर्त पुरा गरेपछि बल्ल तिनीहरू तिम्रा भाइ हुन् भन्ने यस आयतमा प्रमाणित छ। तिम्रा भाइ हुन सक्छन्, नत्र तिम्रा भाइ चाहिँ हुन सक्दैन। र जब भाइ हुन सक्दैनन् भने वा त इस्लामी भाइ होस् वा त इस्लामको अन्य काफिरपट्टि जान्छ। र यसै गरी हदिसबाट प्रमाण जाबिर रजियल्लाहु ताला अन्हुको चाहिँ वृत्तान्त हो। हदिस चाहिँ मुस्लिम शरीफको हदिस, हदिस नम्बर 82 मा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रसिद्ध हदिस। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न बैन रजुलि व बैन शिर्क वल कुफ्र तर्कस सलाह, कि व्यक्ति तथा शिर्क र कुफ्र को बीच अन्तर भनेको चाहिँ नमाज छोड्नु हो। व्यक्ति अर्थात् मुसलमान, यदि आफूलाई मानिसले मुसलमान भन्छ भने यसको इस्लामको अर्थात् इस्लाम मान्ने व्यक्ति र शिर्क र कुफ्र को बीचको जुन अन्तर छ त्यो चाहिँ नमाज छोड्नु। यदि नमाज छोड्यो भने त्यो कुफ्रपट्टि गइहाल्यो, नमाजलाई कायम गर्छ भने त्यो इस्लाममा आइहाल्यो भनेर यसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले शिर्कलाई छुट्याएर अर्थात् इस्लामबाट पूर्ण रूपले छुट्याइदिनु भएको छ कि यदि नमाज पढ्छ भने त्यो इस्लाममा हो, नमाज पढ्दैन भने कुफ्रपट्टि गइहाल्छ। यो प्रमाण हो। र बुरैदा बिन अल हुसैब रदियल्लाहु अन्हुको वर्णन छ, जसलाई चाहिँ इमाम तिर्मिजीले र यसै गरी यो इमाम नसाईले सुनन नसाईमा, तिर्मिजीले सुनन तिर्मिजीमा वर्णन गर्नुभएको छ। यो हदिस तिर्मिजीको हदिस नम्बर 2621 र यसै गरी नसाईको हदिस नम्बर 464 रहेको छ कि जसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल अहदुल्लज़ी बैनना व बैनहुम अस्सलाह फमन तरकहा फकद कफर, कि अल अहदुल्लज़ी बैनना व बैनहुम, कि जुन एउटा अहद अर्थात् जुन एउटा भन्न सकिन्छ कि जुन एउटा पर्खाल छ हाम्रो र तिनीहरू अर्थात् मुशरिकहरूको बीचमा जुन पर्खाल छ त्यो चाहिँ नमाज हो। फमन तरकहा फकद कफर, जसले नमाजलाई छोड्यो त्यो चाहिँ कुफ्रको काम अर्थात् कुफ्र भइहाल्यो, त्यसबाट काफिर भइहाल्यो। कतिपयले काफिर भइहाल्यो भनेछन्, कतिपयले कुफ्रको काम गर्यो भनेर भनेका छन्। यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि रासुल अम्रे अल इस्लाम, कि धर्मको मूल जरो चाहिँ इस्लाम हो, धर्मको मूल जरो इस्लाम हो। र इस्लाम यहाँ भनेको कलिमा शहादतैन अर्थात् अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसूलुल्लाहको गवाही दिनु र गवाही दिने साथै त्यसका आधारभूत कुराहरूलाई चाहिँ पूर्ण रूपले पुरा गर्नु भन्नाले धर्मको मूल जरो चाहिँ इस्लाम हो। र भन्नुभयो वा अमुदहु अस्सलाह, र त्यसको स्तम्भ चाहिँ नमाज हो, त्यसको स्तम्भ नमाज हो। तिर्मिजीको हदिस 2661 616 16 रहेको छ। अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ। भन्नाले यदि नमाज चाहिँ इस्लामको स्तम्भ हो, धर्मको स्तम्भ हो भने यदि नमाजलाई नै छाडिदियो भने, नमाजलाई नै भत्काइदियो भने इस्लाम नै भत्काइदियो, इस्लाम नै कायम रहँदैन। यसै गरी उमर बिन खत्ताब रजियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि ला हद्द फिल इस्लाम लिमन तरक सलाह, दारकुत्नीमा यो उहाँको भनाइ छ उमर बिन खत्ताब रजियल्लाहु ताला अन्हुको कि ला हद्द, उहाँले भन्नुभयो कि ला हद्द फिल इस्लाम लिमन तरक सलाह, कि इस्लाममा जसले नमाजलाई छोड्छ, जसले नमाजलाई छोड्यो त्यसको इस्लाममा कुनै प्रकारको अंश नै छैन भन्नाले इस्लामको कुनै अंश त्यसमा छैन। नमाज छोड्नु इस्लामको अंश पाइन्छ, नमाज छोडियो इस्लामको अंश एउटा पनि अंश छैन भन्नाले इस्लाममा छँदै छैन। यसै गरी धेरै प्रकारका धर्मविदहरूले हाम्रा परापूर्वका अर्थात् पूर्वका चाहिँ ताबईनहरूले पनि यस विषयमा धेरै कुराहरू भन्नुभएको छ। अब्दुल्ला बिन शकीक रहमउल्लाहले पनि भन्नुभएको छ कि कान असहाबु रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम ला यरौन शैअन मिनल आमाल तर्कुहु कुफ्रुन गैरस सलाह। अल्लाहु अकबर। कि सहाबाहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमका साथी सहाबाहरू चाहिँ कर्महरूमध्ये कुनै यस्तो कर्मलाई उहाँको दृष्टिमा यस्तो कर्म थिएन कि जसलाई छोड्नाले व्यक्ति चाहिँ, जसलाई छोड्नालाई व्यक्ति कुफ्रमा गइहाल्छ, जसलाई छोड्नाले व्यक्ति कुफ्रमा गइहाल्छ, अर्थात् जसलाई छोड्नु नगर्नु चाहिँ कुफ्र भनिएको होस् नमाज बाहेक। भन्नाले नमाज यस्तो कर्म, यस्तो उपासना हो कि जसलाई छोड्नाले व्यक्तिमाथि कुफ्र गर्यो अर्थात् काफिर भयो भनेर भनिएको छ। त नमाज छोड्नु हुँदैन। नमाज नै त हो जसले गर्दा मुस्लिम हो भनेर चिन्न सकिन्छ। अन्य कर्महरूमा गल्ती हुन सक्छ मानिसबाट, तर नमाजमा यदि कमी भयो भने, नमाज छोडियो भने, फर्ज नमाज 5 समयको यदि नियमित रूपले कोही व्यक्ति पढेन र आफूलाई मुसलमान भन्छ भने त्यसको विषयमा संदिग्धता आउँछ, इस्लाम कहाँ छ उसको। साथीहरू, नमाज कहिले पनि छोड्नु हुँदैन। यही नमाज त हो नि जसले व्यक्ति र आफ्नो सत्य ईश्वर अल्लाहको बीचमा सम्बन्ध जोड्छ। यही नमाज त हो नि जसले मानिसलाई आपत्ति परेको बेला पनि यस नमाज पढ्नाले त्यसलाई शान्ति प्राप्त हुन्छ। नमाज पढ्नुहोस्, त्यसका फाइदा, त्यसका लाभहरू आफै तपाईले महसुस गर्न सक्नुहुन्छ। नमाज छोड्नु हुँदैन। अल्लाह हामी सबैलाई सधैँ नमाज पढ्ने, फर्ज नमाजहरू नियमित रूपले पढ्ने हामी सबैलाई साहस देऊन् र यसैमा दृढ राखुन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।